होस्, जय होस्, जय होस्। वैज्ञानिकहरूले केही समय अगाडि जनावरहरूको विषयमा, पशुहरूको विषयमा गहिरो अध्ययन गरेका थिए र कतिले अहिले पनि गरिरहेका छन्। र उनीहरूले अध्ययन गरेको विषय के हो त भने जङ्गलमा या नेचरमा त्यो पशुहरूको बीचमा एउटा गजबको सामाजिक व्यवस्था छ। हामीलाई त के लाग्छ, सामाजिक व्यवस्था भनेको मान्छेसँग मात्रै छ जस्तो लाग्छ, तर त्यो पशुहरूको बीचमा पनि एउटा सोसियल स्ट्रक्चर हुँदो रहेछ। जसरी माउरीलाई हेर्नुहोस्, कमिलालाई हेर्नुहोस्, यिनीहरूले मिलेरै काम गर्छ, मिलेरै चाकु बनाउँछ, धमेराले मिलेरै आफ्नो गुण बनाउँछ र गजबको बनाउँछ। अनि यो सबैलाई चलाइराख्नुको पछाडि, समूहलाई चलाइराख्नुको पछाडि एउटा सोसियल अघोषित व्यवस्था हुन्छ उनीहरूको। माउरीलाई हेर्दा त्यहाँ तीन थरीका माउरी, रानी माउरी, ज्यामी माउरी र भाले माउरी। यो सोसाइटीको जुन काम विभाजन छ नि हाम्रो, त्यस्तै उनीहरूको पनि काम विभाजन। रानीको आफ्नो दायित्व, उसले अरू काम गर्दैन, आफ्नो काम मात्रै गर्छ, लिडरसिप। अनि ज्यामीले बनाउने काम गर्छ, अरू काम गर्दैन। भालेले फेरि बनाउने काम गर्दैन, रस टिप्ने काम गर्दैन, उसले रानी माउलीसँग सहवास गरेर बच्चा जन्माउनको लागि सहयोगी भूमिका खेल्छ। त्यस्तै कमिलामा। र वैज्ञानिकहरूले पछिल्लो समयमा रिसर्च गरेको विषय यो सानो सानो जनावरमा भन्दा, सानो सानो कीट पतङ्गमा भन्दा हुँडारहरूको ग्रुप हुन्छ, उल्भ्स, नेपालीमा हुँडारै भन्छ होइन, हुँडार, उल्भ्स, ब्वाँसो, ब्वाँसो होइन, उल्भ्स भनेको के हो नेपाली? ब्वाँसो हो कि हुँडार? ओके, ब्वाँसै। र मृगहरूको, त्यस्तै अन्य पशुहरूको, बाँदरको पनि हुन्छ, समूह समाज हुन्छ। त्यो समाजमा एउटा गजबको व्यवस्था के हुन्छ भने एउटा मेल हुन्छ, त्यसलाई अल्फा मेल भनेर नाम दिएपछि त्यो अल्फा मेल यति पावरफुल हुन्छ, त्यो अल्फा मेलले त्यो समाजलाई कन्ट्रोल गरेर बसेको हुन्छ। त्यो ब्वाँसामा पनि, उल्फ्समा पनि, त्यो बाँदरमा पनि हामी देख्छौँ नि, एउटा ढिँडे बाँदर भन्छौँ क्यारे होइन, बाँदर हुन्छ जसले चाहिँ अरूलाई चाहिँ कन्ट्रोल गरेर बसेको हुन्छ। बिरालोमा सायद ढाडे बिरालो भन्छौँ क्या हो, अरूलाई कन्ट्रोल गरेर बसेको हुन्छ। त्यो अरूलाई कन्ट्रोल भनेको देखिने गरी कन्ट्रोल के त भन्नाले त्यो ढाडेले अथवा चाहिँ त्यो ढिँडेले अथवा अल्फा मेलले, ट्याक्कै टेक्निकल शब्द, अल्फा मेलले मात्रै अरू फिमेलसँग सहवास गर्न पाउँछ। किन थाहा छैन? अरूले पाउँदैन। खबरदार, हेर्नुहोस् है, यो न्याय भयो कि अन्याय भयो जस्तो लाग्छ तपाईँलाई? के लाग्छ? यो न्याय हो कि अन्याय हो? उसले मात्रै पाउँछ। ओ, मैले भने नि ब्रेन फग भएपछि डिसिजन दिन बडो गाह्रो हुन्छ। न्याय कि अन्याय नै थाहा छैन। ल हेर्नुहोस् त, त्यो अल्फा मेलले पनि उसले ठुलो भाग खाने, पहिले खाने, अनि पछि बचेका अरूले उपभोग गर्ने। त्यस्तै चाहिँ सहवास पनि उसैको हक। र सिधा हेर्दा मान्छेको पर्सपेक्टिभबाट हेर्दा त त्यो अन्याय देखिन्छ यो एङ्गलबाट हेर्दा, तर जङ्गल या नेचरमा त्यो अन्याय होइन, त्यो विधि विधान हो, त्यो व्यवस्था हो। किनभने जङ्गलमा सर्भाइभल अफ the fittest भनिन्छ, जो फिट छ त्यो मात्रै बाँच्न सक्छ, हो। फिट नभएको के हुन्छ? सिद्धिन्छ। हाम्रो समाजमा फिट नभएकोलाई अरूले खाँदैन, फिट नभएकाहरू फिट फिट भएर हिँड्छ। मान्छेको समाजमा अरूले उसलाई त सिधै खान मिलेन, तर जङ्गलमा के हुन्छ, यदि तपाईँ लुलो लङ्गडो कमजोर भइदिनु भयो भने अरू जनावरले प्रिडेटर्स भनिन्छ नि, सिकारी जनावर, त्यसले खाइदिन्छ। जङ्गलको व्यवस्था यही हुन्छ। त्यसकारण त्यहाँ जन्मिने पशु या प्राणी कमजोर हुनु पर्यो कि बलियो हुनु पर्यो? स्वभावैले बलियो हुनु पर्यो। किसानले मानव समाजमा हेर्दा किसानले धेरै बाली भित्र्याउँछन्, उमार्छन्, अनि त्यसमध्ये कति उपभोग गर्छन् र थोरैलाई चाहिँ बिउको रूपमा रक्षा गर्छ, हो। त्यो रक्षा गर्ने बिउ जुनैसुकै अन्नबाट रक्षा गर्छन् कि सबभन्दा राम्रो रोजेर रक्षा गर्छन्? यहाँसम्म त हामी बुद्धिमान भयौँ, यहाँसम्म त हामी बुद्धिमान भयौँ। अब इनकेस जे पायो त्यही चाहिँ रक्षा गरेको भए ठिकै छ, नरोजिकन जे हातमा आउँछ त्यही जोगाएको भए पछि आउने बाली नाली चाहिँ राम्रो हुन्छ कि खराब हुन्छ? मोर चान्सेस खराब हुन्छ, हो। अब खराब बालीले त असर त फेरि आफैलाई पर्छ, त्यसकारण उसले रोज्नै पर्छ त्यहाँ, त्यो बाध्यता हो। त्यस्तै जङ्गलमा या नेचरमा त्यो भाले जसलाई अल्फा मेल भनियो, त्यो तगडा भइदिएन भने उसको जिन्सबाट त्यो पावर पास चाहिँ हुँदैन। त्यो तगडा भइदिएन भने, लङ्गडा कमजोरले सहवास गरिदियो भने जन्मिने सन्तान कस्तो हुन्छ? चुर चुर कमजोर, जन्मन अगाडि नै मर्न बेर छैन। इनकेस जन्मिहाल्यो भने अरूको शिकार बनिहाल्छ, अरूले लखटिहाल्छ, जङ्गलमा भाग्नै सक्दैन, बचाउनै सक्दैन। त्यसकारण त्यहाँ अल्फा मेलले अरूलाई सबैलाई पन्छ्याएर आफैले मात्रै सहवास गर्छ। खानालाई खाऊ सबैले, तर सहवास गर्ने चाहिँ अधिकार मेरै मात्र। त्यो फेरि प्रकृतिको डिजाइन हो, त्यो फेरि त्यो चाहिँ बाँसोको डिजाइन पनि होइन फेरि, हो, त्यो त परमात्माको डिजाइन हो, त्यो नेचरको डिजाइन हो, होइन र? त्यस्तै मैले धेरैपल्ट भनेको, मृगीहरूमा पनि त्यही हुन्छ, बलियोले सहवास गर्छ र कमजोरहरूलाई लखेटेर भगाइदिन्छ, किनकि बलियोबाट जन्मेको सन्तान मात्रै ठिक सन्तान जन्मिन्छ, राइट? बिउको मामलामा, धानको ब्याप बिउको मामलामा हामी बुद्धिमान छौँ, तर मान्छेकै मामलामा मूर्ख छौँ फेरि। अब हाम्रो बालीनाली त गजबको राम्रो आउँछ, मान्छे खत्तम, चारपात जस्ता मान्छेहरू बढी जन्मिन्छ। अब चारपात धेरै जन्मियो भने किसानले त्यो राखिराख्छ कि फाल्नुपर्छ? त्यो चारपात आफै मात्रै उम्रिने होइन, अरूलाई पनि डिस्टर्ब गरेर बस्छ उसले, राइट र रङ? त्यसकारण प्रकृतिमा अल्फा मेल जुन देखियो हरेक समूहमा, समुदायमा, नत्र भने उनीहरू जोगिँदैन। अब त्योभन्दा कमजोर मेलहरूलाई बिटा मेल भनियो। फेरि के मेल रे? अथवा बिटा पर्सनालिटी। यो मान्छेमा पनि पछिल्लो समयमा वैज्ञानिकहरूले लागू गर्न खोजे यो कुरा, किनकि मान्छे पनि अन्ततः सोसियल एनिमल हो, अन्ततः एनिमल नै हो, मूलतः एनिमल।
त्यसकारण हामीमा पनि बिटा मेल र अल्फा मेल हुन्छ। अब बिटा मेल र अल्फा मेलको पर्सनालिटी कस्तो हुन्छ त भन्नाले लिडरसिप लिने चाहिँ को त? अल्फा मेल। अनि अरूले गरेपछि तिमी जाऊ न, म एकछिनमा आऊ भन्यो भने यो बिटा हो। बिटा मेल भनेको कोही पनि लिडर बन्दैन। मैले धेरैपल्ट यो उदाहरण दिएँ कि जुलुस हुन्छ नि, ठुल्ठुलो जुलुस हामीले देख्यौँ यो देशमा, अनि त्यहाँ भिड हुन्छ ठुल्ठुलै, एकजनाले इन्क्लाब भनेर हात उठाउँछ है, उसले यसरी हात उठाएपछि अरूले बल्ल जिन्दाबाद भनेर सबैले हात उठाउँछ। एकछिनपछि त्यहाँ गोली चल्छ, अनि त्यो इन्क्लाब भनेर हात उठाउने मान्छे छ नि, त्यहाँ त्यो गोली चल्नु अगाडि नै बेपत्ता भइसकेको हुन्छ। जिन्दाबाद भन्ने मान्छे त गोली लागेर मुर्दा भइसकेको हुन्छ। अनि अघि भागेको जुन छ नि गोली चल्न अगाडि इन्क्लाब भन्यो, हात झारेर भागिहाल्यो। जिन्दाबाद भन्ने मान्छेहरू मरे, कति मरेकाहरू शहीद भएर गयो अरे है। अनि यो इन्क्लाब भन्ने कहाँ गयो त भन्नाले ऊ टुप्पो सिंहदरबारमा चाहिँ देखा पर्न थाल्छ। यो देशमा भएको यही होइन, त्यत्रो जनयुद्ध भयो रे, 17,000 जति मान्छे मारियो अरे। तपाईँ 17,000 मध्ये नाम चलेका 3 जना नेता मारिएको भन्नुहोस् त। यो साह्रै नाम चलेको नेता मारियो कोही? मारियो? प्रचण्ड जीवितै, मोहन वैद्य जीवितै, बाबुराम जीवितै, बादल जीवितै, विप्लव जीवितै। के उहाँ चाहिँ नि होइन, उहाँहरू जीवित भएकोमा मलाई दुःख लागेको होइन, फेरि यो उदाहरण दिएको। एउटै लिडर्स नमारिने अनि फलोवर्स, किनकि उनीहरू बिटा मेल, यिनीहरू alpha male. That's it, that's it. त्यसकारण अल्फा मेलको खैरियत छैन, बिटा मेलको खैरियत हुँदैन यो दुनियाँमा। याद राख्नुहोस् यो कुरा। यदि तपाईँको पर्सनालिटी बिटा मेलको पर्सनालिटी छ भने जुलुसमा दुवै देखा पर्छ, दुवै माथि पुग्छ, एउटा सिंहासनमाथि, अर्को चाहिँ Can you imagine it? अब अल्फा मेल र बिटा मेलको पर्सनालिटी नै के त भन्नाले अल्फा मेल भनेको एग्रेसिभ, यसलाई नेगेटिभ सेन्समा होइन पोजिटिभ सेन्समा भनेको, कर्मशील, गर्नुपर्छ, गर्छु, एक्सन ओरिएन्टेड। अनि बिटा मेल भनेको तिमी गएर हेर न, ठिक भयो भने मलाई बोलाउ न, म पनि खेल्दैछु नि। अब यो कुरा मिल्छ र भने उदाहरण ल है, एउटा राम्रो तरुनी, तिमी गएर जाऊ न, ठिक भयो भने मलाई बोलाउन भन्दा मिल्छ त्यो? एउटा तरुण उदाहरणको लागि पहिला तिमी हेर, तिमीलाई ठिक लाग्यो भने म आउँछु नि पछि भन्ने मिल्छ र भने केटीले। तपाईँले प्राप्त गर्नुभयो भने तपाईँको भयो, तपाईँले प्राप्त नगरिकन गरिसकेपछि अरूले प्राप्त गर्यो भने त्यो के हुन्छ? Can you imagine? त्यसकारण प्राप्त त फर्स्ट ह्यान्डमा गर्नुपर्छ होइन सबै कुरा। त्यो बिटा मेलले सक्दैन क्या। अब बी माने बेवकुफ पनि त हुन्छ, बी माने बिमार हुन्छ, राइट? त्यसकारण बिटा मेलको आफ्नो गुण पनि हुन्छ। फेरि संसारमा सबै खत्तम मान्छेको पनि त गुण हुन्छ, किनकि बिटा मेल बढी शान्त देखिन्छ, आफूलाई उसले कहिल्यै पनि एग्रेसिभली प्रस्तुतै गर्दैन, झगडा भएको ठाउँमा ऊ चुपचाप बस्छ, घरमा आएर धुरु धुरु एक्लै हुन्छ, आफूलाई टाउकोमा यसरी ठोक्छ, अरूलाई केही गर्दैन। समाजमा यो बिटा मेललाई फेरि राम्रो मान्छे भनिन्छ क्या। अनि याद राख्नुहोस्, दुनियाँमा रिसर्चले के पत्ता लगाएको छ भने यो राम्रो भनिने मान्छे खराब भनिने मान्छेभन्दा छिटो मर्दा रहेछन्।
तपाईँले आफ्नै टोलमा हेर्नुहोस्, छरछिमेकमा हेर्नुहोस्, यो राम्रो बुढा राम्रो बुढी भन्ने लाग्छ नि कोही कोही, त्यो छिटो छिटो मरिरहेको हुन्छ घरैमा पनि हो। अनि खराब खत्तम छुच्चो एग्रेसिभहरू ऊ मर्ला मर्ला भनेर कुरेर बसेको आफै मर्न लागिसक्यो। ऊ मर्ला भनेर कुरेर बस्नु पनि तपाईँ अल्फा भयो कि बिटा भयो? बिटा भयो। Can you imagine? त्यसैले दुःखद कुरो के हो त भन्नाले अल्फा मेलको गुण त हुन्छ के ऊ शान्त देखिन्छ, उसले इमोसनल इन्टेलिजेन्स पनि हुन्छ उसँग, झगडा गर्नु हुँदैन, शान्त हुनुपर्छ, भित्रैबाट एउटा इन्टेलिजेन्स त हुन्छ, तर एक्सनमा लानु सकेन भने ऊ भित्रैबाट पीडित हुन्छ। त्यसकारण समाजमा सबभन्दा गजबसँग बाँच्ने मान्छेहरू अल्फा मेल हुन्। मेल मात्र होइन, मैले मेल भन्दा फिमेल पनि हो है फेरि, किनकि यहाँ रिसर्चले मेलको अध्ययन गरेकोले मेल भनियो, तर मानव समाजमा मेलको कुरा होइन, फिमेलको कुरा पनि, alpha female, alpha male, beta female, beta male. अघि एकजना हाम्रो अब सुन्न आउने मित्रले भन्नुभयो के चाहिँ पश्चातापको बारेमा, प्रायश्चितको बारेमा भन्नुभयो नि, हो यो पनि बिटा पर्सनालिटी हो कि। बिटा पर्सनालिटी भनेको कस्तो हुन्छ त भन्नाले आफूलाई खोल्नै नसक्नु, सारा पीडा दर्द दुनियाँभरको बोकेर यहाँ चाहिँ छातीमा दबाएर हिँड्छ। यसरी छातीमा धेरै कुरा दबाउने मान्छेलाई लाग्ने सबभन्दा बढी लाग्ने रोगको नाम हुन्छ क्यान्सर हुन्छ। यो कुरा याद राख्नुहोस्। सी माने क्यान्सर, याद हो, सी माने क्यान्सर। र जसले आफूलाई चाहिँ सप्रेस गर्छ, यसलाई रिप्रेसन भनिन्छ साइकोलोजीमा, हो, आफूलाई खोल्न नसक्नु, यसले भित्रभित्रबाट तपाईँलाई पीडित बनाइराखेको हुन्छ, राइट? त्योभन्दा त आफूलाई लागेको कुरा चाहिँ खोलिदिउँ। त्यसैलाई धर्मशास्त्रमा कन्फेसन भनिन्छ, बौद्ध धर्ममा पाप देशना भनिन्छ। के देशना? पाप देशना। मबाट यो गल्ती भयो, यो गल्ती भयो, यो गल्ती भयो, कमसे कम एकजना मिल्ने मित्रलाई भन्नु पर्यो, सक्यो भने सबैको अगाडि भन्नु पर्यो, भएन भने गुरुलाई गएर भन्ने चलन छ, जस्तै पादरीलाई गएर भन्ने क्रिस्चियनिटीमा है, बुद्धिज्ममा भिक्षुलाई गएर भन्ने, मैले यो मबाट अपराध भयो भन्नुपर्छ क्या। यो भन्नु चाहिँ ताकत छैन भने तपाईँ बिटा भयो, भित्रभित्रैबाट कुहिँदै जाने फर्सी जस्तै होइन। यो भन्नु सक्यो भने फेरि तपाईँ अल्फा भयो। त्यस कारण यो अल्फा र बिटा भनेको जन्मजातै तपाईँ अल्फा भएर जन्मिएर पनि बिटामा टुङ्गिन सक्छ, बिटा भएर जन्मे पनि अल्फामा आउन सक्छ। It depends upon the environment, it depends upon the what sort of life you are going to lead. तपाईँले कस्तो जिन्दगी बाँच्ने त्यसमा निर्भर हुन्छ। तर एउटा कुरा त ठोकेर के बुझौँ भन्नाले पशुको मामलामा बिटा भनेको एकचोटि चाहिँ बिटा भयो भने जिन्दगीभर बिटा हुन्छ पशुको मामलामा। एकचोटि चाहिँ अल्फा भएर जन्मियो भने चाहिँ अल्फै हुन्छ। तर मान्छेको हकमा के त भन्नाले उसलाई रियलाइज भयो, ओहो जिन्दगीभर म त बिटा भएर बाँचेको रहेछु, म त खत्तम रहेछु, अब म अल्फा बन्छु भनेर डिसिजन जुन दिनमा दिन्छ नि, ऊ फेरि अल्फा हुन थाल्छ। मान्छेको हकमा एउटा सुवर्ण अवसर, पशुलाई त थाहा नै हुँदैन, उसलाई रियलाइजै हुँदैन, उसलाई बिटा के अल्फा के है, मान्छेलाई त थाहा हुन्छ। त्यसकारण हाम्रो हकमा के त भन्नाले रियलाइजेसन, म बिटा मेल पर्सनालिटी हो भने अब अल्फामा आउनुपर्छ। जस्तै उदाहरणको लागि सानो बेलामा तपाईँहरू सबैले आँखा जुडाउने काम चाहिँ गर्नुभएको होला, मैले पनि गरेको थिएँ स्कुलमा, गर्नुभयो होला हो एकजना आँखा ल कसले चाहिँ तपाईँहरूमध्ये आँखा जुडाउँदाखेरि जित्ने र हार्ने पनि हुन्छ है। यदि तपाईँले आँखा जुडाउनमा जहिले पनि जित्नुभयो भने तपाईँ अल्फा हो, है तपाईँ हार्नुहुन्छ भने तपाईँ बिटा हो, सिम्पल कुरा। किनकि जनावरमा पनि त्यही कुरा लागु हुन्छ, दुई जनावर भेटिन्छ, हेरिहाल्छ, उसले पनि हेर्छ, अन्त बिटा को हो त भन्नाले उसले चाहिँ छिम्क्याएर भाग्छ, अल्फा गरेर अगाडि बढ्छ, राइट? तपाईँले समाजमा हेर्नुहोस् त, बिटा र अल्फा छुट्याउने गजबको एउटा तरिका, कुरा गर्दाखेरि आँखामा आँखा हेर्नै नसक्ने हुन्छ प्राय मान्छेले, हो यसरी हेर्छ, तल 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 हेरेर कुरा हो, यो बिटा हो पर्सनालिटी। अल्फाले आँखामा आँखा जोडाएर यस सर यस यस हामीले लाज भन्छौँ नि, अब लाज भनेको कुनटा भयो हो? बिटा भयो कि अल्फा भयो? बिटा। किनकि लाज लाज सो अब खुसीको कुरा यही हो, if you are a beta, you must be alpha. अनि अल्फा हुनुको लागि, अल्फा पर्सनालिटी डेभलप गर्नको लागि के गर्नु पर्यो त भन्नाले अरूले गरेपछि गर्ने होइन कि आफूले सुरु गर्ने, हरेक कुरालाई इनिसिएटिभ लिनु भनिन्छ। के रे? इनिसिएटिभ लिनु। र आजसम्म जिन्दगीमा जे भयो त्यसलाई स्वीकार गर्ने। आजसम्म पाप भएको भए, अपराध भएको भए सबैलाई भन्नु पर्दैन, तर मिलेको साथीलाई भन्नु पर्यो, मिलेको मान्छेलाई भन्नु पर्यो, बुझ्ने मान्छेलाई भन्नु पर्यो, मबाट त यो पाप भएको छ, अपराध भएको छ, के गरौँ? केही गर्नु पर्दैन, तिमीले भन्दा बढी मैले गरेको छु भनिहाल्छ, चिन्तै लिनु। त्यसपछिबाट तपाईँ अल्फा, यस, मैले त चारवटा चाहिँ गलत काम गरेको थिएँ, भयङ्कर भयङ्कर, म पापी भन्ठानेको, साथीलाई सुनाउँदा उसले छवटा सुनाए, मै पुण्यात्मा रहेछु। अब सुनाउनु भएन भने मै पापी जस्तो लाग्छ हो। Thank you very much.